सेवा र नमस्ते, म दुर्गा लामा। आज भने तपाईहरुलाई अन्डा करी बनाएर चाहिँ नि देखाउन लागिरहेको छु। यो चाहिँ नि आलुको पिस रहेको छ, मैले तासेर रेडी पारिरहेको छु। यो मसलाहरू हैन, अदुवा लसुन प्याज रहेको छ, यता तोरीहरू भयो, तपाईको प्याज भइसक्यो, अब तपाईको चाहिँ नि जिरा सिराहरू भयो हैन, नुनहरू भइरहेको छ। यहाँ अन्डा मैले चाहिँ नि पुरै उसिनेर राखिरहेको छु। यसलाई उसिनेर तासेर चाहिँ नि अन्डा करी बनाउने हो। म यसलाई उमारिरहेको छु अहिले। तपाईहरु यो भिडियोलाई हेरेर एकचोटि चाहिँ नि मेरो कमेन्ट बक्समा एउटा चाहिँ नि आफ्नो विचार चाहिँ राख्न नभुल्नुहोला, प्रतिक्रिया राख्न नभुल्नुहोला। र यतापट्टि चाहिँ मैले यहाँ खक्चुङ रेडी पारेको छु मसला कुट्नलाई। यहाँ मसला अलरेडी कुटिसकेको छु र यहाँ अन्डा मैले तासेर चाहिँ आलुसँग रेडी पारिरहेको छु। अहिले यहाँ मैले अन्डा फ्राई गरिराखेको छु है त, उम्लिरहेछ र मैले यहाँ अन्डा चलाइराखेको छु। तपाईँले भिडियोमा देखिराख्नु भएको छ, मैले अन्डा चलाइराखेको छु है होइन। अनि चाहिँ नि यहाँनिर अब अन्डालाई पुरा फ्राई गरेर ठ्याप्प पकाइराख्ने हो। यसरी पकाइराखेर करी पकाउने हो। यसरी करी पकाएर करीमा चपलक चपलक लाउने हो। अघि एउटा हालेँ, अब यो तिनवटा नै हाल्छु सर्लक्कै होइन। यसरी अन्डा करी बनाउने हो। मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो भन्दै म यो भिडियोमा बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै भन्दै नगेन धन्यवाद भन्न चाहन्छु र अर्को भिडियोमा फेरि तपाईँहरूलाई भेट्न चाहन्छु। Bye bye.